दर्शकबिन, 37 वर्ष सत्तामा रहेका जहाँ खमेनीको मृत्युको खबर सुन्दाखेरि कति चाहिँ तपाईलाई दुःख लाग्दो होला। यो भनेको विश्व घटना हो। दर्शकबिन, इरानको जो खमेनी हुन्छ 37 वर्षदेखि उहाँले शासन गरिआएको थियो। पत्रकारदेखि त्यहाँको सबै सेना लगायतको एजेन्सी सबैको आएको थियो र अमेरिका र इजरायलद्वारा बीचको आक्रमणबाट उहाँको मृत्यु घोषणा डोनाल्ड ट्रम्पले गरिसकेको छ। तपाईले यो अपुग समाचार भन्नुहुन्छ होला। डोनाल्ड ट्रम्पको जहाँ त्यो पेजमा गएर हेर्नुहोस्, आधिकारिक रूपमा उहाँले घोषणा गरिसकेको छ। तर तपाईँले मैले भने नि त, एमसिसी पास भनेको के हो, फलो गर्नुहोस् तपाईँहरूले। र तपाईँहरूले अमेरिकाबाट सञ्चालित कति देशमा एमसिसी छ तपाईँलाई थाहा छ होला। इजरायलले बनाएको नै अमेरिकाले हो र बहराइन, कतार, दुबईमा पनि आज मिसाइल दाबिएको छ र कुवेत जस्ता ठाउँमा दाबिएको छ। तपाईँ सोच्नुहोस् कि यो कति घातक हो भन्ने पनि तपाईँलाई थाहा चाहिँ छैन। जनता त हामी एउटा भिडको पछि मात्रै लाग्ने हो, तर हुने विश्वमा हुने के छ भन्ने खालको कहिल्यै पनि हामीले सोचेका छैनौँ। हाम्रो राजनीतिक धरातल यति कमजोर छ कि, यति नाजुक छ कि अब भोट आउनै आँटेको छ र पनि तपाईँलाई लाग्छ कि अब एउटा उखानको टुक्का र एउटा चाहिँ हुलको टुक्कामा तपाईँले भोट लगाएर फेरि पनि रणभूमि नेपाल पनि बन्दैछ। यसमा दुई मत छैन। तपाईँले देश विदेशबाट अथवा बौद्धिक मान्छेले बुझिसक्नु होला यो कुराहरू, तर गाली गर्नु चाहिँ नछोड्नुहोस् है त, किनभने सत्य कुरालाई हामी उकाल्नुपर्छ। किन भन्दाखेरि म भनौँ एउटा चाहिँ तपाईँलाई एउटा उदाहरण दिन्छु है। तपाईँको बहराइन, कतार होइन, त्यहाँ ग्यासहरू हुन्छ, तेल निस्किन्छ। इरान, अमेरिकाले किन क्याम्प राख्नु खोज्छ त प्रत्येक देशमा जासुसको लागि, र सजिलो हुन्छ किनभने अमेरिकादेखि हान्दाखेरि अब टाढो हुन्छ, मिसाइल पनि त्यहाँ पुग्दैन, पुगे पनि त्यति सजिलो हुँदैन कि जासुस जस्तै एकजना मान्छेले 10जना मान्छेलाई कुट्नु सक्छ, किनभने प्लान गर्नु पऱ्यो नि त, प्लान बिना त हुँदैन। तर 10जना मान्छेले एकजना मान्छे कुट्नु सक्दैन प्लान बिना। त्यस्तै प्लानिङ अमेरिकाको छ, टाउकै यो विश्वको अमेरिका हो। त्यस कारणले पनि हुन त उसले के गर्यो र अब इरानमा अबको गोप्य रूपमा चाहिँ राजा आउने कुरा पनि छ। किन लगभग अब हेर्नुहोस्, यो देवेन्द्र लिम्बूको रेकर्ड गरिराख्नुहोस्, त्यहाँ राजा आउने सङ्केत ठुलो छ। किनभने 37 वर्ष उहाँले स्वतन्त्र रूपमा त्यत्रो इरानलाई योगदान दियो, कहिले झुकेन उहाँ, कहिले झुकेन, अमेरिकासँग डराएन र छिमेकी राष्ट्रसँग डराएन। यदि देश र जनता पनि गरिब बनाएन, देशलाई पनि माथि लगेको थियो, त्यो बिर्सिनु हुँदैन उहाँलाई, किनभने उहाँको अडान हो। 37 वर्ष सत्ता चलाउँदाखेरि अडान जे आफ्नो जनतालाई नै सुरक्षित राखे र त्यो उन्नति र प्रगति नै भयो। तर अन्तत अमेरिकाको नजर लागिसकेपछि जो इजरायलद्वारा चाहिँ आक्रमण गरेको है। अनि मैले भनेको एमसिसी पास भनेको त्यही हो। जस्तै इजरायलमा किन सैनिक क्याम्प राख्नु पर्थ्यो, बहराइनमा, कतारमा, दुबईमा अर्थात् कुवेतमा, त्यस्तो राष्ट्र त कति छ, सबैमा राखेको छ। अमेरिकाको नीति यो हो। त्यो कारणले राख्नुको कारण के हो भन्दाखेरि छिमेकी देशले के गर्दैछ, कुन चाहिँ बम बनाउँदैछ अथवा के चाहिँ हुँदैछ के चाहिँ हुँदै छैन भन्ने जासुसको पनि उहाँको एउटा होला डिभाइसहरू। र अब नेपालमा पनि एमसिसी पास भएपछि अमेरिका सेना त आधिकारिक रूपमा अस्ति लगभग आइसकेको हो कि होइन तपाईँलाई थाहा पनि छ होला। र एमसिसी पास भएपछि आउने नै हो, एउटा क्याम्प सानो खडा गर्ने हो, यहाँदेखि इन्डिया र चाइनालाई हेर्ने हो र चाइनाले के गर्दैछ, इन्डियाले के गर्दैछ भन्ने खालको किसिमको उहाँले हेर्ने हो। र लास्टमा उनीहरू बढ्यो भने तर्साइदिने हो, ड्याङ गरेर तर्साइदिने हो। अनि हुन त नेपाल त के एउटा बम आयो भने डिस्पोज गर्ने एउटा कुनै पनि त्यस्तो हतियार छैन, र पनि नेपाल एकदम शान्त छ। र पनि के गर्ने, तर्साइदिइसकेपछि त हाने त इन्डियाले नै हान्छ, चाइना नै हान्छ, फेरि नेपालमै हान्छ। अब नेपाल अमेरिका सेना नेपाल भएपछि कहाँ हान्छ त, अब त्यही हान्छ। त्यस कारणले यो रणभूमि हुन्छ। यो अब 50औँ वर्ष होस् कि 60औँ वर्ष, यो तपाईँले पछि म मरेको गएर पनि रेकर्ड त रहन्छ होला होइन। त्यस कारणले पनि एमसिसी घातक छ भन्दा भन्दै पनि सबै नेताहरूले एमसिसी बारेमा बोल्यो त सत्य कुरा कालोले कालो, सेतोले सेतो भन्नुहुन्छ। एउटा मेयर छ, अब सत्य कुरा बोल्दाखेरि धरानको हर्कराज साम्पाङ छ, पूर्व मेयर हो उहाँ चाहिँ होइन, उहाँले बोलेको छ। अहिले भोट माग्दा पनि उसले यो एमसिसी घातक हो, लो बसौँ, सबै नेताहरूले एमसिसी विरुद्धमा एक चिक बोल्यो भने म त्यो सभामा बसेर सबै विश्वकै पत्रकार राखेर म बोल्न सक्छु।
र तिनीहरूले बोल्न सक्दैन भन्दाखेरि तपाईँहरू एउटा हुलको पछि लाग्नुहुन्छ। पछि तपाईँलाई थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ, होइन? अहिले त के थाहा हुन्छ, होइन? भात खायो सुत्यो त्यो हुँदैन, किनभने हाम्रो भावी सन्तान हामी सयौँ वर्ष पनि यो नेपाल रहनुपर्छ, नेपाली नेपाली रहनुपर्छ, होइन? रणभूमि हुनु हुँदैन। त्यो बारेमा हामी किताब त पढ्छौँ, हामी डबल डिग्री गर्छौँ, ठेलासम्म हामी पढेको छौँ, सबैले यो त थाहा छ। सायद डबल डिग्रीले नै यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले किताबको ठेली पढेर हुँदैन, एउटा ज्ञान अथवा एउटा होइन के हुँदैछ त्यसबारे पनि पढ्यो भने तपाईँहरूले एकदम आफ्नो देशलाई सुरक्षा गर्नुहुन्छ। पेट मात्रै पाल्ने होइन आफूले, होइन? पेट मात्रै पाल्ने होइन, देशले पनि केही गर्नुपर्छ भन्ने खालको उदाहरण गतिलो आएको छ। किन भन्दाखेरि बिचरा इरानले चाहिँ बहराइनमा मिसाइल दाप्नुको के कारण छ? निर्दोष अथवा त्यहाँ चाहिँ अमेरिका सेनाहरू छ नि त, बहराइन, कुवेत, दुबई सबै देशमा छ, दाबेको दाबेको छ। उहाँ खामिसको ज्यान गए पनि अरू देशमा के हुन्छ भने नेपाली सेनाको उच्च स्तरीयको चाहिँ के गर्नुपर्छ भने एकदम खतरनाक हुन्छ, उहाँको रणनीति यस्तो राम्रो हुन्छ सेनाहरूको है। त्यो चाहिँ अब बुझ्नु नै पर्छ, होइन? यहाँ कसैले धराशय गरेर मैले बोलेको पनि होइन, सेनाहरूको यस्तो राम्रो हुन्छ। अनि उहाँको त्यो लिडर गए पनि सेनाहरूको यति चाहिँ हुन्छ। जस्तै अस्ति हाम्रोमा जेनजी आन्दोलन भएर चाहिँ सखाप भए है, सखाप भएपछि सेनाले नेतृत्व लिनुपर्ने हुन्थ्यो, तर त्यो भएन कि अब सुम्पिनु पर्ने भयो। त्यो सुम्पिँदाखेरिको अहिले चुनाव हो, अब 2 दिनपछि आउँदैछ चुनाव, 2-3 दिनपछि। त्यसमा चाहिँ तपाईँले विचार पुऱ्याएर मत गर्नुहोस्। किन भन्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी एकदम अहिलेको हुलुल्टी छ, त्यसले दिनु भने सोडिङ वाग्ले हुनुहुन्छ, उहाँले एमसी पासको चाहिँ उहाँ हो एकजना चाहिँ, होइन, सबैलाई थाहा छ। त्यसपछि अब एमाले, काङ्ग्रेस, माओवादी सबै राम्रा हुन्, घन्टी पनि राम्रो हो, तर पनि अलिक विचार गर्नुहोस्। एउटा श्रम संस्कृति नयाँ पार्टी छ। म एउटा मातृभूमिमा एउटा चाहिँ अलिकति म डिपेन्ड खालको चाहिँ कुटनीति र राजनीतिमा म एकदम गर्छु। म यति गरिनँ भने म चाहिँ मेरो जिन्दगी बरु छोडिदिन्छु, बरु होइन म विदेश जान्छु भने यति साह्रो चाहिँ तपाईँलाई चाहिँ हात ढोकेर भनिरहेको अवस्था छ। तर म हर्क साम्पाङको सपोर्ट पनि होइन, तर यसो बुझ्दाखेरि तपाईँले बुझ्दा हामीले बुझ्दाखेरि 3 वर्ष ढुङ्गा बोकेर चाहिँ एउटा धरान जस्तोलाई उसले चाहिँ पानी खुवाएको थियो है। बिर्सिनुहुन्न, सुनसरी 1 नम्बर क्षेत्रकोले बिर्सिनुहुन्न कि जब भोट उहाँले माग्दाखेरि एक्लै थियो, तर अब उहाँले चाहिँ कस्तो भयो भने अहिले माथि चाहिँ सांसद भवनमा पुग्नुपर्ने भयो। त्यस कारणले चाहिँ उहाँले के परिवर्तन गर्छु भन्दाखेरि उहाँले पहिलो मेयर जित्दाखेरि धरानलाई म यो बनाउँछु त्यो बनाउँछु भनेकै थिएन। त्यो पहिलाको भिडियो पनि त्यत्रो भाइरल छ होइन। एमसिसी विरुद्ध उसले लडिरहेको थियो र पानी मात्रै ल्याउने खुवाउने धरानलाई बास। तर अरू नेताले त म रेल कुदाइदिन्छु, ग्यास ल्याइदिन्छु, यो रोड बनाइदिन्छु, त्यो भत्काइदिन्छु, त्यो के अरे माथिको चाहिँ तपाईँको प्लेन ल्याइदिन्छु भन्ने खालको अभिव्यक्ति दिएर भोट माग्छ, तपाईँको इमोसनमा खेल्छ। तर ती पूर्व मेयर हर्क साम्पाङले कहिले पनि त्यस्तो भनेको थिएन। पानी खुवाउँछु भन्यो, खुवाएरै छोड्यो 3 वर्षमा हो। यस कारणले मैले हर्क साम्पाङलाई भोट दिनु भनेको होइन, र पनि अलिकति विचार र मत प्रयोग गर्नुहोस्। यसपालिको महत्त्वपूर्ण कुराहरू छ। सांसदले मन्त्री बनाउनु पर्छ भनेर तपाईँलाई थाहा छ। यो स्थानीय सरकार जस्तो चुनाव होइन, रणभूमि अब देशमा अब पश्चिमेदेखि अब पूर्वतिर आएको छ। यो पूर्व भनेको अब यदि इरानले दाबेको दाबेको र अब अमेरिकाले फेरि पनि मिसाइल दाब्यो भने अनि चाहिँ हुन्छ तेस्रो विश्वयुद्ध। अब यो निकै डरलाग्दो छ। यो भिडियो सबैले सेयर गर्नुहोस्। मैले भनेको कुरा बुझ्नु कि भयो कि भएन, फलो पनि गर्नुहोस् र तपाईँले लागेको कमेन्ट तल गर्नुहोस्।